नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा नेपालको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गर्नेछौँ। अहिलेको पछिल्लो समयको अवस्था भनेको चाहिँ देश भ्रष्टाचारले थिलथिलो भयो। भ्रष्टाचार र सुशासन, भ्रष्टाचार विरुद्ध र सुशासन केन्द्रित गतिविधिहरू चाहिँ जुनसुकै सरकारका पालामा पनि आउन सकेनन्। देशले जुन ढङ्गले विकास र समृद्धिमा गति लिन सक्नुपर्ने थियो त्यो हुन सकेन र विश्वव्यापी रूपमा हुने विभिन्न देशका युद्ध, द्वन्द्व, मतभेदले नेपाल पनि अछुतो रहन सकेन। त्यसमा पनि केही समस्या निम्तियो भन्ने खालका बहस र चर्चा भइरहेका छन्। नेपालको भ्रष्टाचारको आँकडालाई हेर्ने हो भने विभिन्न बेलाका चाहिँ धेरै काण्डहरू छन्। पछिल्लो समयको मात्रै हेर्ने हो भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा सार्वजनिक लेखा समितिको उपसमितिले, राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले करिब करिब 10-12 अर्बभन्दा बढी घोटाला भएको, सुरुमा 14 अर्ब लागत एस्टिमेट गरेर सुरु गरेको प्रोजेक्ट कर छुट दिएर अन्तिम अन्तत्वगत 29.5 अर्बसम्म त्यसको रेन्ज पुगाइएको, त्यसमा पनि व्यापक भ्रष्टाचार भएको भन्ने विषय आयो। त्यसै बेला बनेको सार्वजनिक लेखा समितिको उपसमिति जसले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पनि छानबिन हुनुपर्छ भनेर उपसमिति बन्यो, जुन योगेश भट्टराई संयोजकत्वको छानबिन समिति, त्यसले आफूलाई पाएको टिओआर कार्यादेश नै पुरा नगरिकन प्रतिवेदनलाई अन्तिम रूप दिएको भन्दै त्यो विवाद सिर्जना भएको छ। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अस्ति भर्खरै मात्र भैँसी दौडिएको, घोडा दौडिएको दृश्य त तपाईँहरूले पनि राम्रैसँग देख्नुभयो। यो प्रक्रियाले चाहिँ विभिन्न प्रोजेक्टमा ऋण लिने, लगानी ल्याउने र भ्रष्टाचार गर्ने खालको यो टेन्डेन्सी दैन प्रतिदिन चलिरहेको छ। सहकारी ठगी प्रकरणकै कुरा गर्ने हो भने पोखरा स्थित प्रदेश सांसद गीता गुरुङ जस्तो लाग्छ, उहाँ बेलायत पलायन भएको कुरा आएको छ। अब जनताले दिएको करबाट समानुपातिक सांसद भएर काम गर्न सकिन भनेर उनी फरार भइन्। यस्ता धेरै फरार भएका सांसदहरू छन्, फरार भएका तर संसदबाट तलब भत्ता बुझिरहेका सांसदको अस्ति लिस्ट नै आयो। भन्दाखेरि हामी कस्तो खालको शासन पद्धति चाहिरहेका छौँ, हामी कता गइरहेका छौँ? भ्रष्टाचार सबैभन्दा यसको चाहिँ देश विकास र समुन्नतिको बाधक भ्रष्टाचार हो। तर यसैलाई नै निमट्यान्न पार्नका निम्ति सरकारले किन त्यस्तो खालको पोलिसी निर्माण गर्न सक्दैन, किन यसमा निर्मम बन्न सक्दैन भन्ने खालको आजको बहस हुनुपर्दछ जस्तो लाग्छ। त्यसैका लागि बहस छलफल गर्नका निम्ति नेकपा एमालेका नेता खिमलाल भट्टराईसँग म समसामयिक विषयमा कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा कताबाट जाउँ भने अस्ति हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला काण्डको फेरिस्तसहित प्रसारण गरेका थियौँ। त्यति बेलाको उपसमितिले हामीलाई तत्कालीन बेला सार्वजनिक नहुँदै प्रतिवेदन प्राप्त भयो र त्यसको डेप्थमा गएर अध्ययन गर्दाखेरि त्यहाँ व्यापक भ्रष्टाचार भएको रहेछ। अहिलेको डलरको मूल्य अनुसार त करिब करिब 14 देखि 15 अर्ब भ्रष्टाचार भएको देखियो। यद्यपि त्यो मुद्दा जारी होला, त्यसमा छलफल होला, अनुसन्धान होला, कारवाही होला। सर फेरि अर्को आयो, संसदीय के अरे सार्वजनिक लेखा समितिको उपसमिति जुन योगेश भट्टराई नेतृत्वको उपसमिति बन्यो, भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन गर्न भ्रष्टाचार छ त्यहाँ भनेर आशंका पैदा भइसकेपछि समिति बन्यो। उसले कार्यादेश नै नपाएर दिएको कार्यादेश अन्तर्गत काम नगरिकन प्रतिवेदन तयार पार्यो रे भनेर भन्दै गर्दा तपाईँ सत्तासीन दलको एउटा नेता हो, यो हरेक काममा चाहिँ भ्रष्टाचारप्रतिको शून्य सहनशीलता सरकारले किन अवलम्बन गर्न सक्दैन? यतैबाट सुरुवात गरौँ।
यो चाहिँ अब धेरै गम्भीर प्रश्नमा चाहिँ अहिले तपाईँले प्रवेश गराउनु भएको छ। भ्रष्टाचार देशको गम्भीर समस्या हो। घुस, कमिसन देशको गम्भीर समस्या हो। यो समस्याको बारेमा प्रधानमन्त्री स्वयंले उहाँले म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्ने उद्घोष यो पटक मात्रै होइन, यसभन्दा अगाडि 2074 सालमा उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले त्यो उद्घोष गर्दै आउनु भएको छ। र अहिले चाहिँ सिङ्गो देश पनि यसप्रति चाहिँ गम्भीर छ र जनताको विभिन्न पङ्क्तिमा चाहिँ यसको बारेमा छलफल, यसको बारेमा आवाज उठ्ने चाहिँ नि त्यो गरेको छ। र अर्को कुरा, संसद पनि जिम्मेवारीपूर्वक यो विषयमा अलि बढी चाहिँ नि चासोका साथ प्रवेश गरेका छ। संसदमा उपसमितिहरू बन्ने, समितिमा छलफल हुने र सरकारलाई निर्देशन गर्ने यो काम पनि सुरु भएको छ। अघिल्लो पटक पनि सहकारीको विषयमा चाहिँ त्यसै गरी छलफल भयो र संसदमा विशेष समिति बन्यो र त्यो विशेष समितिको प्रतिवेदनलाई चाहिँ सरकारले कार्यान्वयनमा लग्यो। र अहिले पनि जुन पोखरा विमानस्थलको कुरा आएको छ त्यसमा संसदमा बहस भइरहेछ। जुन विषय संसदमा बहस हुन्छ, जुन विषय अदालतमा बहस हुन्छ, त्यो विषय ती निकायहरूले आफ्नो अध्ययन अनुसन्धान त्यो पुरा गरिसकेपछि ती निकायहरूले चाहिँ सरकारलाई निर्देशन गर्छन् र सरकारले चाहिँ त्यसलाई कार्यान्वयन गर्छ। र आज चाहिँ एउटा सुखद कुरा नै भनौँ, संसद यसमा प्रवेश गरेको छ र उपसमितिले त्यो हामी त्यति धेरै निराश नबनाउँ कि यो विषय तपाईँलाई म भन्दैछु।
हो, त्यो एकदम राम्रो हो सर। मैले तपाईँलाई कहाँनिर जोड्न खोजेको भने सार्वजनिक लेखा समितिको उपसमितिले दिएको प्रतिवेदन जुन हुन्छ नि, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलकै प्रतिवेदनकै कुरा गरौँ, कतिन्जेलसम्म त्यो प्रतिवेदन बुझाउँदाखेरि सांसदहरूले हस्ताक्षर गर्न मानेनन् भन्ने विषय बाहिर आयो होइन।
हो हो,
त्यो कुरा यहाँलाई पनि राम्रैसँग थाहा छ, कसले कसले त्यहाँ हस्ताक्षर गर्न मानेका थिएनन्।
थाहा छ, सबै थाहा छ।
पछि व्यापक रूपमा मिडियामा आइसकेपछि उनीहरूले हस्ताक्षर गरे, समितिमा समेत बाजाबाजै भयो होइन, त्यो समितिमा के अरे बैठकको बेला बाजाबाज भयो। तर अहिले फेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ भैँसी दौडेको दृश्य त देख्नुभयो नि अस्ति तपाईँले होइन?
तपाईँलाई म भन्दैछु, विषयमै जाउँ, हामी विषयमै जाउँ। सब संसद चाहिँ जिम्मेवारीपूर्वक संसदमा यो विषय प्रवेश भएको छ र संसदले जिम्मेवारीपूर्वक काम गर्दैछ यो भ्रष्टाचारको इस्युमा। पोखरा विमानस्थलको बारेमा संसदभित्र उपसमिति बन्यो र उपसमितिले एउटा प्रतिवेदन दियो र त्यो प्रतिवेदन उप पनि अहिले संसदको समितिमा छलफल भइरहेछ। जब संसदको समितिमा छलफल भएर टुङ्गो गरेर अनि सरकारलाई निर्देशन दिन्छ समितिले, त्यो मिनी संसद हो, त्यसले चाहिँ नि सरकारलाई निर्देशन गर्छ र त्यो निर्देशन बमोजिम सरकार अगाडि बढ्छ। र सरकारले कुनै पनि चिज गएको पटक पनि विशेष समितिले सहकारीको सन्दर्भमा जुन प्रतिवेदन सरकारलाई बुझाएको थियो त्यो प्रतिवेदनको कार्यान्वयन एक दिन पनि ढिलाइ नगरिकन सरकार त्यसमा अगाडि बढ्यो। र यति बेला पनि संसदमा छलफलमा रहेको विषयमा फरक ढङ्गले सरकार अगाडि बढ्न मिल्दैन। संसदकै त्यो समितिले त्यसलाई जिम्मेवारीपूर्वक त्यसको अध्ययन अनुसन्धान गर्छ र सरकारलाई निर्देशन गरिसकेपछि सरकार अगाडि बढ्छ।
कहाँनिर चाहिँ कन्फ्युजन भयो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उपसमितिले प्रतिवेदन बुझायो, सरकारले चाहिँ जसलाई मेन त्यसमा चाहिँ रोल खेलेको भनिएको छ, अहिलेका महानिर्देशक नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको नामै किटान गरियो, यति धेरै घोटाला भएको छ भनियो, तर उनी अहिलेसम्म पनि भालबालामा मजाले काम गरिरहनु भएको छ क्या।
अर्को कुरा, पोखरा तपाईँ भैरवाको बारेमा, तर यसमा पहिला संसदको समितिले नै टुङ्गो गर्नु पर्यो, प्रतिवेदन सरकारलाई बुझाउनु पर्यो, सरकारले त्यसपछि तपाईँ हामी यहीँ बसेर छलफल गरौँ होला। समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेपछि त्यसको कार्यान्वयन भएन भने अनि तपाईँले यो प्रश्न गर्न मिल्छ, हामीले टेलिभिजनको दुरुपयोग पनि नगरौँ, निराशा बाँड्ने एउटा साधनको रूपमा यसलाई विकास पनि नगरौँ।
आरोप लाग्यो, व्यक्ति मजाले काम गरिरहेछ, संसदको त्यत्रो उपसमितिले चाहिँ यति घोटाला भयो भनेर बुझायो होइन,
संसदीय समिति उपसमितिको प्रतिवेदन कानुन त विधिसम्मत ढङ्गले त्यो समितिमा पेश हुन्छ। समितिले त्यसको अध्ययन गरेर अनि सरकारलाई निर्देशन गर्छ, निर्णय गरिकन सरकारलाई निर्देशन गर्छ। प्रक्रिया यो हो, यो प्रक्रियामा छ। त्यस कारणले अहिले भर्खरै निश्चित रूपमा हामीले कसैलाई बचाउनु छैन, आफ्नो टाउकोमा आफै आगो हाल्ने हामी त्यो गर्न तयार छौँ।
भनेपछि त्यो कारवाहीको दायरामा आउँछन्, आरोप लागेका व्यक्तिहरू चाहिँ कारवाहीको दायरामा आउँछन् होइन त, हामी देख्न पाउँछौँ, जनताले देख्छन्।
प्रधानमन्त्रीले भन्नुभयो नि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। जति पनि लान्छनाहरू लागे यस बिचमा र कसैले खोज अनुसन्धान गर्दाखेरि हाम्रै प्रधानमन्त्रीको विरुद्धमा जे जति चाहिँ काण्डहरूको नाम लियो र उहाँलाई लान्छित गर्ने कोसिस गरियो, अनुसन्धान गर्दाखेरि त्यस्तो देखियो त भनिएको थियो वाइट बडी काण्डमा नेकपा एमाले छ भनेर
भूमि सम्बन्धी अध्यादेश त रोकियो त सर, भूमि सम्बन्धी अध्यादेश रोकियो, ल्याउनु भएको थियो उहाँहरूले, विवाद भयो, गिरिबन्धुलाई कित्ताकाट गर्ने तरिकाले चाहिँ ल्याइयो भनिएको थियो।
त्यो गलत गर्नुभएको भले त्यसको गलत व्याख्या गरेर जसले रोक्यो त्यसले गलत गर्यो, त्यो जनताको विरुद्धमा गयो। त्यो
तपाईँकै सहयात्री कङ्ग्रेसले रोक्यो, कङ्ग्रेसले विरोध गर्यो।
सुकुम्बासीहरूको विरुद्धमा त्यो रोक्ने काम भयो, भूमिहीनहरूको विरुद्धमा त्यो रोक्ने काम भयो। त्यो जसले गर्यो त्यो गलत गर्यो।
र चाहिँ यो भूमिहीन सुकुम्बासीको पेटमा चाहिँ लात हान्ने काम गरियो, त्यो ठिक भएको छैन।
निकै ठुलो आरोप लाग्यो क्या सरकारलाई आज।
त्यस्तो
बाल मन्दिर घोटाला काण्डको रिता सिंहको नाम आयो
तपाईँले भैरवा विमानस्थलको पनि अघि नाम जोड्नुभयो।
हो, कार्यादेश अनुसार काम भएन, टिओआर अनुसार काम भएन, प्रतिवेदन तयार भयो भन्ने कुरा आइरहेछ अहिले जताततै।
भैरवा विमानस्थलको बारेमा समितिले त्यो भन्यो, समितिले त्यो भन्यो। समितिमा हरेक दलको सबै दलको प्रतिनिधित्व छ नि, समितिले त्यो भनेको छ त? समितिले त्यो भन्यो भने हामी मानौँला, तर समितिले त्यो भने
विमानस्थलमा भैँसी दौडिएको त देख्नुभयो नि तपाईँले होइन? विमानस्थलमा भैँसी दौडिएको देख्नुभयो?
विमानस्थलमा भैँसी दौडिया छ, रनवेमा भैँसी दौडिया छ, भैँसी कहाँ भैँसी?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अगाडि पछाडि हेर्नुहोस् त, त्यो संवेदनशील क्षेत्र होइन त्यो,
मधेस हो त्यहाँ, त्यो मर्चवारको किनारमा छ,
विमानस्थलको एरिया होइन त्यो, जग्गा अधिग्रहण गरेर किनिएको जग्गा होइन त्यो।
मर्चवार एरियामा चाहिँ नि मर्चवारको नजिकमा गएर फोटो खिच्ने, मर्चवारमा भैँसी नभएर के हुन्छ त? त्यो मधेस हो, मधेसमा भैँसी हुन्छ भन्ने थाहा छैन।
विमानस्थलको जग्गाभित्र क्या त्यो हाताभित्र दौडिए के भैँसीहरू? ए विमानस्थलभित्रै दौडिन्छ भैँसी त्यसो भए?
अनि रनवेमा भैँसी दौडिया छ, अनि विमानस्थल भन्ने हो त्यो खोलाको किनारमा, त्यहाँ खोला पनि छ, रोहिणी नदी छ, त्यो खोलामा चाहिँ नि भैँसी पौडिन्छ, भैँसी नुहाउँछ, त्यहाँ जनताले भैँसी पालेको छ। अनि जनताले भैँसी पालेको छ, भैँसीको चरण क्षेत्र पनि छ त्यहाँ। अनि जहाँ भैँसी छ नेगेटिभ, त्यो नेगेटिभ प्रचारको लागि कहाँ के छ भनेर खोज्दै हिँड्ने।
भनेपछि विमानस्थल वरिपरि भैँसी पालन छ त्यहाँ,
अनि विमानस्थलमा भैँसी कुद्यो भनेर भनेको छ, विमानस्थलको रनवे कहाँ छ, विमानस्थल कहाँ छ, त्यो विमानस्थलमा दौडिया छ भैँसी, यस्तो पनि प्रचार गर्ने हो।
त्यसको जग्गामा दौडिया छ क्या, उसले अधिग्रहण गरेको जमिनमा दौडिएको छ।
हो, खाली जमिनमा हुन्छ नि, 500 बिघा जमिन त्यसको विस्तारका निम्ति लिएको छ, सरकारले अधिग्रहण गरेको छ, थप 500 बिघा जग्गा त्यो खाली छ, त्यो खाली जग्गामा त हिँडिहाल्छ नि। आजको विमानस्थल जुन छ अन्तर्राष्ट्रिय विमानस्थल, त्यसलाई चाहिँ नि राष्ट्रिय विमानस्थलको रूपमा चाहिँ नि लैजाने हो, त्यसलाई एउटा डोमेस्टिक इन्टरनेसनल डोमेस्टिक एयरपोर्टको रूपमा त्यसलाई लैजाने र बाँकी 500 बिघा जुन सरकारले अधिग्रहण गरेको छ त्यो जमिनमा इन्टरनेसनल एयरपोर्ट फेरि अर्को चाहिँ त्यसलाई विस्तार गरेर अर्को रनवे चाहिँ त्यसरी बनाउने भन्ने सरकारको प्लान छ। त्यसको लागि बाँकी 500 बिघा जग्गा अधिग्रहण गरेको छ, अनि त्यो जग्गामा खाली छ फेरि त्यो जग्गा, अनि त्यसमा भैँसी कुद्यो भनेर त्यो मधेसमा छ, भैँसी कुद्यो भनेर अनि गलत प्रचार गर्न मिल्छ? यो पूर्वाग्रह बस, यो त के भने नेगेटिभ प्रचार यस्तो गर्न मिल्छ?
त्यसो भए उपसमितिले चाहिँ आफूले दिएको टिओआर कार्यादेश अनुसार काम नगरिकन अनि प्रतिवेदन तयार पार्यो, त्यो आरोप आइरहेछ आज समितिलाई।
त्यसले राम्रो सन्देश दियो, कहाँ त्यस्तो गरेको छ? त्यो तपाईँले
तपाईँकै पार्टीको नेता योगेश भट्टराईजी हुनुहुन्छ त्यसको संयोजक।
यो देशमा एउटा चाहिँ मिसन नेगेटिभ प्रचार गर्ने, मिसन नेगेटिभ पब्लिसिटीको लागि चाहिँ मान्छेहरू खटिरहेछन्, त्यस्ता समूहहरू छन्। उनीहरूले भनेको आधारमा वा त्यस्ता व्यक्तिहरूले भनेको आधारमा तपाईँ जतिको मान्छेले पत्याउन मिल्छ? त्यत्रो जिम्मेवार मिडियाको मान्छेले पत्याउन मिल्छ?
हामीले त सञ्चार माध्यममा आएका र जनताका गुनासाहरूलाई समेट्ने हो नि त, हामीले त आवाजहरू समेट्ने हो नि।
त्यस्तो कुरा हो। समितिले भन्यो भने
कारबाही भएन क्या सर, कुरा आए इम्प्लिमेन्टेसनमा गएन क्या, त्यही भएर जनताको आक्रोश हो यो।
हामीले सुनौँला। कुन एउटा व्यक्तिले कहाँ बसेर के भन्छ, कति नेगेटिभ प्रचार भइरहेछ भन्नुहोस् त। यहाँ केही पनि भएको छैन पोजिटिभ। त्यही एयरपोर्ट, त्यो एयरपोर्ट हामीले चलायौँ नि, अहिले केही समस्या सिर्जना भएको छ। फेरि सरकारले भनिरहेछ 7 गते एउटा गम्भीर प्रकृतिको मिटिङ बस्दैछ, अथवा सम्बद्ध सबै मन्त्रालयहरू, सम्बद्ध सबै अधिकारीहरू बसेर भैरवा विमानस्थलको सञ्चालनको लागि निर्णय गर्ने भनेर त्यो बैठकको आयोजना गरिएको छ। सरकारले बैठकको आयोजना गरेको छ र त्यसबाट त्यो विमानस्थलको सञ्चालनमा भएका समस्याहरूलाई समाधान गर्ने, जिम्मेवारी तोक्ने, कसको के जिम्मेवारी पर्छ त्यो जिम्मेवारी तोक्ने र विमानस्थललाई सुचारू रूपमा सञ्चालन गर्ने त्यो तयारीको साथमा सरकार लागिरहेछ। यो पोजिटिभ कुरा होइन। हिजो चलाएकै हो, 5वटा विमान कम्पनीहरूले आफ्नो विमान त त्यहाँ उडाएको हो नि।
व्यापक रूपमा भ्रष्टाचार भएको छ क्या त्यो निर्माण गर्दाखेरि भन्ने कुरा आएको क्या, जताततै आयो क्या, त्यो बग्रेल्टी आयो क्या, त्यो चाहिने भन्दा बढी जमिन त्यहाँ खरिद गरिएको छ,
कुरा आएको छ, कोही कसैले भनिदियो एउटा व्यक्तिले तपाईँको यो टेलिभिजनमा भ्रष्टाचार गर्नुभएको छ तपाईँले, कोही एकजनाले भन्यो तपाईँले यहाँ भ्रष्टाचार गर्नुभएको छ भन्यो भने त्यो सत्य हुन्छ?
चाहिने भन्दा बढी जग्गा खरिद गरिएको छ, करोडमा किनेर अरबमा जग्गा बेचिएको छ, यस्तो खालका आए।
त्यो सत्य हुन्छ? तपाईँकै यो टेलिभिजनमा यहाँ चाहिँ नि यो स्पेस संवाद चलाउने तपाईँले खेमबमले भ्रष्टाचार गरेको छ यहाँ भनेर एकजनाले भनिदियो, हो छानबिन हुनुपर्छ, त्यो प्रमाणित हुनुपर्छ।
प्रमाणित हुनुपर्छ, आरोप लागेपछि छानबिनको दायरामा आउनुपर्छ क्या सर।
अनि बल्ल तपाईँ जस्तो चाहिँ टेलिभिजन हो जिम्मेवार मान्छेले, पत्रकारले यो कुरा उठाउन सान्दर्भिक हुन्छ। छानबिन गरिएको छ तर त्यो चाहिँ नि पूर्ण रूपमा पूर्ण भएको छैन। त्यो उपसमितिले प्रतिवेदन बुझायो, उपसमितिले कार्यादेशभन्दा बाहिर गएर गर्छ त, कार्यादेश बमोजिम नै गर्छ नि, त्यो गरेको छ। र अर्को कुरा त्यो समितिमा जान्छ, समितिले निर्णय गरेर पठायो भने अनि हामी छलफल गरौँला।
निराशा भन्दै हुनुहुन्छ तपाईँले, निराशा कहाँनिरबाट आयो भने नेपालमा अहिले सहकारी क्षेत्रमा करिब करिब 2 देखि 2.5 अर्ब रकम चाहिँ हिनामिना भएको भन्ने कुरा छ हैन।
छ। हो,
2 देखि 2.5 खर्ब रकम हिनामिना भएको छ। नेपालको अर्थनीतिको 3 खम्बे अर्थनीति अन्तर्गत एउटा खम्बा हो सहकारी क्षेत्र, आज डुबिरहेछ। जसका नाम आए, कति पटक नाम लिनु सर, यो कति पटक नाम लिनु यो स्टुडियोबाट, फेरि तपाईँले भन्नुहोला उनीहरूको प्रमाण खोइ भन्नुहोला, तर नाम आयो। नाम आइसके पछाडि पनि स्वाट्ट बिहान आउने, साँझ धरौटी बुझाउने छुट्नेसम्म पनि भयो। कतिपयलाई त अनुसन्धानको दायरामा पनि ल्याइएन। आज केही व्यक्तिहरू कारागारमा छन्, जेल भुक्तान गरिरहेका छन्। संसदीय विशेष छानबिन समितिले नै सहकारीमा त्यसको संलग्नता छैन भनेको व्यक्ति चाहिँ आज जेलमा छ। भन्दै गर्दाखेरि जसका नाम आए त्यो त्यो तत्त व्यक्तिहरू चाहिँ अनुसन्धानको दायरामा नआउँदाखेरि जनतामा विश्वास अविश्वास हुँदैन र भने
तपाईँले एउटा कुरा गलत गर्नुभयो। संसदीय समितिले यसमा छैन भन्ने मान्छे, संलग्न छैन भन्ने मान्छे थुनामा छ,
डाइरेक्ट इन्भल्भमेन्ट होइन भन्ने कुरा मैले प्रतिवेदनै पढेको छु क्या सर। त्यो
थुनामा छैन र त्यो प्रतिवेदनको कार्यान्वयन सरकारले गरेको छ। त्यो प्रतिवेदनमा जसलाई दोषी देखाइएको छ र थप अनुसन्धान गर्नका लागि पनि बाटो खोलेको छ प्रतिवेदनले। प्रहरी प्रशासनले थप अनुसन्धान गर्दाखेरि दोषी देखिने मान्छेलाई पनि सरकारले दण्डित गरेको छ, त्यो आफ्नो ठाउँमा छ। प्रतिवेदनभन्दा बाहिर सरकार छैन। र अहिले पनि चाहे तपाईँले पोखराको भन्नुहोस् चाहे भैरवाको भन्नुहोस्, यो यी विमानस्थलहरूमा भ्रष्टाचार भएको भनेर समितिले आफ्नो रिपोर्ट, अनुसन्धान रिपोर्ट चाहिँ सरकारलाई निर्देशन गर्यो भने, पेश गर्यो भनेदेखि त्यस अनुरूप सरकार अगाडि बढ्छ। सरकारलाई कसैलाई जोगाउनु छैन, कसैलाई अनधिकृत रूपमा चाहिँ दण्डित गर्नु पनि छैन।
सरकारले आफ्नालाई जोगाउने र अरूलाई चाहिँ डन्डा बर्साउने काम गरिरहेछ।
त्यो एकजनालाई पनि त्यो गरेको छैन। यो सरकार नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार छ र हामीले हाम्रै मन्त्रीलाई कारवाही गरेका छैन, हाम्रै नेता कारवाहीमा पर्नु भएको छैन।
टोपबहादुरजी पर्नुभयो,
हो, उहाँ पर्नु भएको छ। हामी के जोगाउन लाग्यौँ? कोशी प्रदेशको मन्त्री उहाँ दण्डित हुनु भएन?
दिलावल्लभ अधिकारीजी
हो, दण्डित हुनु भएन, हामीले गरेनौँ।
के दण्डित हुनुभयो उहाँ चाहिँ?
दण्डित हुनुभयो नि, उहाँ जेल बस्नु भएन। पछि अदालतले उहाँलाई छुट दियो।
कति दिन? सरकारी वकिलको कार्यालयले र प्रक्रिया अगाडि बढाउनु भन्यो, तर महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दियो।
अदालतको निर्णय, अदालतले भन्यो नि त, अदालतमा गइसकेपछि अदालतले भनिसकेपछि मान्नु परेन र?
जो व्यक्तिले चाहिँ पैसा बुझाएको छ तिनीहरू जेलमा छन्, जसले चाहिँ जो मन्त्री बहालवाला मन्त्री झन्डा हल्लाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ कोशी प्रदेशसम्म पुग्दासम्म मन्त्रीलाई सलाम छ, सलामी छ।
कहाँ सलामी छ?
विवाद आयो, कन्ट्रोभर्सी भयो त्यहाँ पनि होइन।
दण्डित भएन। हरेक कुरा नेगेटिभली नलिनु न। दण्डित भयो, हामीले दण्डित गऱ्यौँ, राम्रोलाई राम्रो भन्न सक्छौँ।
सार्वजनिक लेखा समितिका सभापतिको नाममा जोडियो, हेर्नुहोस्, ऋषिकेशजीको नाम जोडियो, उहाँको श्रीमतीको नाम जोडियो होइन।
यहाँ जे कुरा आउँछ हल्लाको पछाडि तपाईँ लाग्ने हो, हल्लाको पछि तपाईँ लागेर हुन्छ,
बिहान आउनुभयो, साँझ धरौटी बुझाउनु भयो, हिँडिदिनु भयो।
तपाईँ हल्लाको पछि नलाग्नुहोस्।
22 करोडभन्दा बढी घोटाला भएको छ त्यहाँ पनि उमागौरी सहकारीमा।
दोषी मान्छे छुट हुँदैन।
कतै न कतै छाया हुँदो रहेछ क्या सर।
उहाँलाई अदालतले दोषी होइन भनेपछि तपाईँले हो भनेर भयो, को हो तपाईँ? उहाँलाई दोषी भनेर अदालतको कुरा, तपाईँले स्वतन्त्र निष्पक्ष अदालत तपाईँ मान्नुहुन्छ, अदालतको आदेश मान्छौँ भन्नुहुन्छ, हामी मान्छौँ, स्वतन्त्र न्यायपालिका भनिन्छ।
प्रश्न उठ्यो क्या, जनताको प्रश्न उठ्यो क्या। अदालतमाथि पनि कैयन प्रश्नहरू छन् आज।
उसको फैसलालाई सरकारले मान्नु परेन? सरकारले त्यही त गरिरहेछ।
भ्रष्टाचारमा शून्य सहनशीलता छ होइन सरकारको, भ्रष्टाचारी कोही पनि उम्किँदैन।
सो एकदमै एकदमै यिनीहरूले भनेको होइन। जलहरी काण्डमा, पशुपतिनाथमा जलहरी काण्डमा सुनै सुनको जलप लगाइदिएको होइन हाम्रो अध्यक्षलाई, प्रधानमन्त्रीलाई। छानबिन गर्दाखेरि के देखियो त? केही भेटियो?
गभर्नर नियुक्ति प्रक्रियामा जाउँ त त्यसो भए, यो किन ताना तानी हो, नाङ्गो नाच किन गभर्नर नियुक्तिमा
सरकारको यसमा दोष छैन।
किन दोष छैन? गुणाकर भट्टजीको नाम सिफारिस भयो, त्यहाँ कसले अल्झायो?
यो हो, हामी छिटो गर्न लागिरहेछौँ नि, तर कानुनी उल्झनहरू छन्।
केशरजङ बरालजीलाई के गरेको सरकारले?
दुईटा कुरा अहिले
उपकुलपति भिसीलाई चाहिँ के गरेको सरकारले?
हामी दुईटा
तपाईँको पार्टीको शिक्षा मन्त्रीमाथि के भएको?
सुन्नुहोस्, अहिले हामी चाहिँ सरकार चाहिँ संयुक्त सरकार छ, हामी सुझबुझपूर्ण ढङ्गले अगाडि बढ्नुपर्नेछ।
कति लामो भयो नि त प्रक्रिया, एक महिनाभन्दा बेसी, 2 महिना भइसक्यो।
अर्को कुरा, यो देशमा कानुनी शासन छ, कानुनभन्दा बाहिर जान मिल्दैन।
अब
दुई तिहाई नजिकको सरकारले एउटा गभर्नर नियुक्ति गर्न सक्दैन, किचलो हुन्छ भन्दा जनता हेर्नुहोस् त आज।
दुई तिहाई भए पनि त्यो सम्पूर्ण सांसद भए पनि कानुनभन्दा बाहिर जान मिल्दैन नि। कानुन बमोजिम चल्ने यो कानुनी शासन भएको देश हो, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्ने देश हो, हाम्रो व्यवस्था भने त्यो हो। त्यसअनुसार आफ्ना आफ्ना जिम्मेवारीहरू हुन्छन्। राष्ट्र ब्याङ्कको आफ्नो कानुन छ, त्यो कानुन बमोजिम चाहिँ कायम मुकायम गभर्नरले राजीनामा स्वीकृत नगरेसम्म त्यो ठाउँ खाली हुँदैन, अर्को नियुक्ति हुन सक्दैन। कसरी जाने त त्यहाँ? अहिले उहाँले नै त्यो कुरा मानिरहनु भएको छैन। उहाँलाई उहाँको राजीनामा स्वीकृत गर्ने भनेको मेरो आफ्नै राजीनामा स्वीकृत गर्ने हो भनेर भनिरहनु भएको छ।
कङ्ग्रेस एमाले बीचको जेन्टलमेन एग्रिमेन्ट होइन डाक्टर गुणाकरको पक्षमा?
त्यही समस्या भइहाल्यो हो। जेन्टलम्यान लागिरहेछ नि, सरकार त लागिरहेछ। अनि फेरि अर्को कुरा, यो देशमा
विश्व पौडेलको नाम आइसक्यो अहिले त, समितिबाट राजीनामा दिइसक्नुभयो उहाँले।
यो देशमा गभर्नर नै छैन भने जस्तो ढङ्गले प्रचार गर्ने त्यो हो।
कायम मुकायम हुनुहुन्छ, निलम ढुङ्गाना हुनुहुन्छ, डाक्टर निलम ढुङ्गाना हुनुहुन्छ, तर किचलो भयो क्या यहाँ पनि।
कायम मुकायम गभर्नर हुनुहुन्छ नि, तर यहाँ त गभर्नरै छैन भन्ने ढङ्गले चाहिँ प्रचार गर्ने। फेरि अर्को चाहिँ एउटा नेगेटिभ सरकार लागिरहेछ, दिनानुदिन सरकार लागिरहेछ, डेट पनि तोकिरहेछ। प्रधानमन्त्री स्वयंले भन्नुहुन्छ यो दिनभित्र हामी गर्दैछौँ भनेर त्यो खालको सन्देश पनि सरकारले दिइरहेछ। तर कानुनी उल्झनहरूले गर्दाखेरि चाहिँ यो अलिकति ढिलाइ भएको छ। तर यसमा चाहिँ सरकार गम्भीर छ र यो छिटै हुन्छ भन्ने एउटा विश्वास छ। र राम्रो व्यक्ति चाहिँ सबैले यो ठिक भयो भन्ने ढङ्गले नै सरकारले आफ्नो कामलाई सम्पादन गर्छ। र अर्को कुरा चाहिँ तपाईँले भिसीको कुरा गर्नुभयो, अनि शिक्षा मन्त्रीको कुरा गर्नुभयो।
म केशरजङ बरालजीको कुरा सुनिरहेको थिएँ क्या अस्ति चाहिँ, उहाँले भन्नुभएको थियो मलाई राति 12 बजे बालुवाटार बोलाएर अपमान गरियो, म कसरी बस्न सक्छु यो पदमा,
उहाँहरूलाई सरकारले हटाएको त होइन, उहाँहरूलाई
काम गर्ने वातावरण राम्रो सजिलो भएन भन्नुभयो क्या उहाँले हट्नुभन्दा अगाडि।
किन किन के अप्ठ्यारो पारेको थियो
शिक्षा मन्त्रीको हिजो अस्तिको अन्तर्वार्ता मैले सुनिरहेको थिएँ, शिक्षा मन्त्रीको अन्तर्वार्ता सुनिरहेको थिएँ होइन।
सरकारले के अप्ठ्यारो पार्यो त? जस्तो त्यो कुरा आउनु पर्यो नि। यो कुरामा सरकारले अप्ठ्यारो पार्यो, मैले मन्त्रालयको तर्फबाट यो निर्णय गर्दै थिएँ मैले, अथवा यस्तो योजना अगाडि सारेको थिएँ, त्यसमा चाहिँ नि प्रधानमन्त्रीले असहयोग गर्नुभयो भन्ने कुरा आयो भने त्यसमा छलफल हुन्छ। उहाँले कारण त आफ्नो बिरामीको कारण देखाउनु भयो, अलिकति मलाई बढी बोझ भयो भन्ने कुरा देखाउनु भयो, कुरा त्यही नै आइरहेछ र उहाँको राजीनामा पनि त्यही छ।
बोझ त भइहाल्छ नि, आन्दोलनरत शिक्षकहरूलाई बालुवाटार बोलाएर तालुकदार मन्त्रालयको मन्त्रीलाई बाइपास गराएर त्यहाँ अलगै जेन्टलमेन एग्रिमेन्ट गर्दाखेरि त अनि बोझ हुँदैन त मन्त्रीलाई?
त्यसै तपाईँहरूले जति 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 तपाईँहरूले खने पनि जति खोस्रे पनि भेटिनेवाला केही छैन। त्यो केही
होइन, त्यो त प्रत्यक्ष आएका कुरा मात्रै बोल्ने त हो नि सर, हामीले बनावटी कुरा होइन, आएकै कुरा बोल्ने हो।
पनि होइन, त्यो केही पनि होइन। सरकारले प्रधानमन्त्रीको ठाउँबाट उहाँलाई अपमान गर्नुपर्ने, उहाँलाई असहयोग गर्नुपर्ने कुनै कुरै छैन। उहाँलाई अब प्रधानमन्त्रीले कसैसँग बुझ्नुभयो कुरा, प्रधानमन्त्रीले बुझ्न सक्दैन।
हाम्रो देशको राष्ट्र प्रमुख, हाम्रो देशको अभिभावक आज जनताको नजरमा किन ट्रोल बन्दैछ भन्ने मात्रै चिन्ता हो क्या, हाम्रो मिडियाकर्मीको त्यही चिन्ता हो।
ट्रोल बनाइदिएछ, ट्रोल बनाइदिएछ यो त।
भारत पाकिस्तानको युद्ध त्यो हात हालहालको स्थिति थियो, हामीले त्यहाँ सहजीकरण गऱ्यौँ भन्ने कुरा उहाँले बोल्नुभयो, आज ट्रोल बनाइदिइरहेछ नागरिकले होइन।
अस्ति युद्ध कहाँ सहजीकरण गऱ्यौँ भनेर भन्नुभएको छ।
उहाँको लडाइँ हात हालहालको स्थिति थियो होइन, हामीले कम्तीमा भन्यौँ अब यो नगर्नुहोस्,
उहाँले हात हालालको स्थिति हो, हामी त भन्यौँ। अनि सार्कको अध्यक्षको हैसियतमा प्रधानमन्त्रीले उहाँहरूको बिचमा कुरै भएको छैन त, कहिल्यै कुरा भएको छैन। शान्तिको विषयमा कहिले कुरा भइरहेछ, कुराकानी भइरहेछ, किन भइरहेछ छैन?
राजदूतसँग भेट भयो, कुराकानी भयो, संवाद भयो होइन, तर जनताले त्यो पत्याएनन्, खिसीफ्याउरी गरे,
अनि प्रधानमन्त्रीले कुरा गर्नुभयो भन्दाखेरि त्यसमा त गौरव गर्नुपर्ने। अनि मै आफै सुनिरहेको छु बुद्ध जयन्तीको बेलामा उहाँ भाषण गरिरहनु भएको त मै त त्यहाँ अगाडि थिएँ। उहाँले हामीले चाहिँ मध्यस्थ गऱ्यौँ भनेर त कहीँ भन्नुभएको छैन। तर हाम्रो भावना भनेको युद्ध नहोस् भन्ने हो। हातहालको स्थिति पुग्न लागिसकेको थियो।
आग्रह गऱ्यौँ भन्नुभएको थियो उहाँले,
आतङ्कवादको विरुद्धमा हामी सबै मिलेर लड्ने हो, तर दुई देशको बिचको द्वन्द्व चाहिँ नि आपसी संवादबाट चाहिँ समझदारीबाट, संवादबाट, वार्ताबाट यो टुङ्ग्याउनु पर्ने हुन्छ भन्ने कुरा यो हाम्रो मान्यता हो, हाम्रो भावना हो भनेर उहाँले भन्नुभएको छ। बुद्ध जयन्तीको दिनमा बुद्धको सन्देश, शान्तिको सन्देश संसारभरि छ। संसारलाई त्यसले चाहिँ प्रभाव पारिरहेछ। अहिले यति बेला पनि प्रभाव पारिरहेछ। कहाँको 2600 वर्ष अगाडि जन्मेको बुद्ध समयको हिसाबले यति धेरै डिस्टेन्स छ। उहाँले डिस्टेन्स भन्ने वर्ड युज गर्नुभएको थियो, तर पनि त्यो डिस्टेन्सको चाहिँ प्रभाव घटेको छैन। त्यति बेलाको उहाँको विचार आज पनि झन् बढी बरकरार भइराखेको छ भनेर उहाँले त्यो सन्दर्भ जोड्नु भएको थियो। भने त्यसै सिलसिलामा भारत र पाकिस्तानको बिचको द्वन्द्व त्यो मिलोस् भन्ने हाम्रो भावना थियो। हामीले त्यसको बारेमा चाहिँ हामीले भनी पनि रहेको थियौँ, कुरा पनि भइरहेको थियो र अहिले चाहिँ मिलेको छ, यो राम्रो भएको छ भनेर भन्नुभएको छ। अनि यस्तो विषयलाई ट्रोल बनाउँछन् भने तिनीहरू चाहिँ हीन ग्रन्थीबाट चाहिँ गाइडेड मानिसहरू हुन्।
तर जनताले आज त्यही कुरालाई ल्याएर खिसीट्यौरी गरे।
तिनीहरूमा एउटा लघुताभास छ, उनीहरू हामीले कहाँ भारत जस्तो देशसँग बोल्न हुन्छ, हामी कहाँ बोल्न सकिन्छ भन्ने त्यो लघुतावासबाट ग्रसित मान्छेहरूले भनेको कुरा हो, ट्रोल बनाएको कुरा त्यही हो।
भनेपछि नेपालका प्रधानमन्त्रीको त्यसमा इनिसिएसन छ
छ सिधै उहाँले वार्ता गराए उहाँ भन्नु पनि भएको छैन, त्यो भएको कुरा पनि होइन।
हातालालको स्थिति रोक्नलाई।
तर यो शान्तिपूर्ण ढङ्गले यो विषय टुङ्ग्याउनुपर्छ, दुई देश बिचको द्वन्द्व चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने कुरा त त्यो त भइ त रहेछ। शान्तिको बारेमा त नेपाल बोली त रहेछ।
गएको असार 17 गते राति सपली हाइटमा भएको सहमतिका 7वटा बुँदा साउन 6 गतेको सम्बोधनमा लाग्छ मलाई प्रधानमन्त्रीले संसदमा बोल्नुभएको थियो। 7वटा बुँदाहरू थिए। एउटा बुँदा त अझै बाँकी छ प्रधानमन्त्री हस्तान्तरण गर्ने कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई, तर त्यो मध्येका 6वटा बुँदा कता गए? संविधान संशोधनदेखिका बुँदाहरू सडकमा कोही पनि मान्छे आउने छैनन्, सबैका कुरा सुनिनेछ। आज आमाहरू नाङ्गो भएर लघुवित्त पीडित र सहकारीहरू तपाईँले देख्नु भएको छ नि होइन?
तपाईँलाई म बताउँछु, पहिलो कुरा राजनीतिक स्थायित्वको कुरा हो, त्यसलाई सुनिश्चित गरेको छ। हाम्रो देशको विकासको लागि राजनीतिक स्थायित्व चाहिएको छ, त्यो राजनीतिक स्थायित्व सरकारले दिएको छ, एउटा कुरा। दोस्रो कुरा, हाम्रो देशको अर्थतन्त्रमा सुधारको आवश्यकता छ। आज अर्थतन्त्र चाहिँ हाम्रो देशको मात्रै होइन, कोरोना पेन्डामिकपछि संसारभरिका देशहरू चाहिँ को अर्थतन्त्र चाहिँ त्यो समस्याग्रस्त नै छ। चाहे त्यो अमेरिका, युरोप भन्नुहोस्, चाहे अरू विकसित देशहरू भन्नुहोस्, हाम्रो जस्तो देशलाई त समस्या पर्ने भइ नै हाल्यो। त्यो एउटा महामारीबाट जुन पीडित भएको अर्थतन्त्र हो, हाम्रो देशको अर्थतन्त्र पनि त्यहाँबाट त्यो एउटा समस्यामा पर्यो। र त्यसपछि हामीले जुन यो सरकार बनेको छ, यो अर्थतन्त्रलाई हामी सुधार गर्छौँ भनेर भनेको थियौँ। अहिले अर्थतन्त्रमा सुधार भएको छैन त, यसलाई लिकमा ल्याउने काम यो सरकारले गरेन, यो काम गरेको छ। तेस्रो कुरा, हामीले अब विकास निर्माणलाई तीव्रता दिन्छौँ भनेर भनेको थियौँ। अहिले विकास निर्माणको काम हिजो जति बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि ठेकेदार कम्पनीहरू, निर्माण कम्पनीहरू ती सबै आफूले पाउनुपर्ने बजेट, आफूले पाउनुपर्ने रकम नपाएको कारणले तिनीहरूले काम छोडेको स्थिति थियो। त्यो समस्यालाई समाधान गरेर अहिले सरकार विकास निर्माणमा लागिरहेछ नि, कामहरू धमाधम भइरहेछ। तपाईँले देखिरहनु भएको छ नि, तपाईँले नागढुङ्गाको सुरुङ मार्ग देख्न सक्नुहुन्छ, बुटोल नारायणगढ सडक खण्ड देख्न सक्नुहुन्छ, मुगलिन पोखरा सडक खण्ड देख्नुहुन्छ, बीपी राजमार्ग देख्न सक्नुहुन्छ। जताततै विकास निर्माणको कामले तीव्रता लिएको स्थिति छ। यो सत्य होइन र? विकास निर्माणमा सरकार अगाडि बढिरहेछ। अरू कुराहरू संविधान संशोधनको बारेमा, अहिले चाहिँ संविधान संशोधन यो धेरै सिरियस विषय हो। यो सिरियस विषयको बारेमा चाहिँ एउटा राष्ट्रिय सहमतिको आवश्यकता पनि पर्छ। त्यस हिसाबले यो सिरियस विषयलाई गम्भीर सिरियस ढङ्गले चाहिँ छलफल गरेर यसलाई टुङ्ग्याउनु पर्ने भएको हुनाले यो धेरै कुराहरू बाहिर ल्याएको छैन, तर आन्तरिक रूपमा यस विषयमा छलफलै नभएको भन्ने कुरा होइन। सरकार ले जुन 7 बुँदाको साथमा चाहिँ यो सरकार बनेको हो, त्यसमा दृढतापूर्वक लागिरहेछ।
सरकारलाई त देखेका छौँ हामीले, तपाईँले सुन्नुभयो होला अस्ति कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीको बेडमा नै बिचौलिया देख्नुभयो अरे क्या, बालुवाटारभित्र काम के गर्दैछ सरकारले, महामन्त्रीले भने नपत्याउने, संयन्त्र कार्यदलको चाहिँ उहाँ सदस्य होइन, पटक पटक उहाँ त बालुवाटार जानुभएको छ होइन, उहाँले चाहिँ बेडमै देख्नुभयो अरे क्या बालुवा बिचौलिया क्या बेडमा।
उहाँले आँखामा आँखा जुधाएर भन्न सक्नुहुन्छ? उहाँमा सुन्नुहोस्, गगन थापाजीमा पनि प्रियतावादको रोग छ है अलिकति। उहाँले पनि त्यो आफूलाई चाहिँ नि हाइलाइट गर्ने सन्दर्भमा उहाँले पनि त्यो अलिक तथ्यसँग ढङ्गले बोल्न जान्नु पर्यो, सिक्नु पर्यो। उहाँले
महामन्त्री जतिको मान्छेले त्यत्तिकै बोल्या होला र गलत बोल्या होला, त्यो गलत भाष्य हो त्यसो भए।
भन्न सक्नुहुन्छ प्रधानमन्त्रीको बेडमा को तस्कर गयो, को दलाल गयो, को हो त्यो?
बेडमै देखियो रे क्या, बेडमै।
उहाँको बेडमा राधिका, सुन्न, म पनि जिम्मेवार मान्छे हो।
उहाँलाई थाहा होला, तपाईँकै सहयात्री दलको महामन्त्री हो उहाँ चाहिँ।
उहाँ एउटा पोस्टको हिसाबले महामन्त्री हुनुहोला, म पनि उहाँ जति बेला नेविसङ्घको महामन्त्री हुनुहुन्थ्यो त्यति बेला म अखिलको अध्यक्ष थिएँ। आज म पार्टीको पोलिट ब्युरो सदस्य छु। हिजो म राष्ट्रिय सभाको दलको नेता थिएँ। हामी जिम्मेवार मानिस होइन। अनि म भन्दैछु, प्रधानमन्त्रीको बेडमा राधिका शाक्य उहाँ निश्चित रूपमा हुनुहुन्छ। त्योदेखि बाहेक उहाँलाई नियमित रूपमा औषधि खुवाउने उहाँको सहयोगी हुनसक्छ।
तर उहाँले कसलाई देख्नुभयो?
तर उहाँले कसलाई देख्नुभयो?
बिचौलिया देख्नुभयो होइन, सत्ता सहयात्री दलको नेताले बिचौलिया देख्यो।
उहाँले आँखामा आँखा जुधाएर भन्न सक्नुहुन्छ? अनि मिडियामा यतिकै बोल्दैन त्यो
पटक पटक आँखा जुधाउँदै हुनुहुन्छ नि उहाँ त प्रधानमन्त्रीसँग त अहिले पनि।
प्रियतावादको रोगबाट उहाँ मुक्त हुनु पर्यो गगन थापाजी।
कसैले लागेका आरोपलाई चाहिँ गलतै मात्र साबित नगरौँ न, त्यतिको मान्छेले चाहिँ त्यतिको मान्छेले बाहिर ल्याएको कुरा गलत।
गलत हो, 100% गलत हो, यो 100% गलत हो, 100% पुष्टि गर्न नसक्ने, अप्रमाणित र एउटा चाहिँ प्रियतावादको रोगबाट ग्रसित भएर भनिएको भनाइ मात्रै हो त्यो उहाँको।
सरकार बिचौलियाको सेटिङमा छैन।
तपाईँ घटनामा जानुपर्छ, यो कुन घटनामा त्यस्तो भयो
अध्यादेशलाई पल्टाएर हेरौँ अलिकति तपाईँ र म।
हेर्नुहोस्, हेर्नुहोस्
कालोबजारी 20% भन्दा कालोबजारी ऐन संशोधन गरेर 60% कसले बनाएको?
कहाँ कुन कुन कालो बजार,
मनपरी रूपमा चाहिँ मूल्यवृद्धि कसले बनाएको? सिमेन्टको 600 को 800 रुपियाँ कसले बनाएको? कसरी बढाएको व्यापारीहरूले, बिचौलियाहरूले?
कुनमा
अध्यादेश ल्याएर संशोधन गरेर, कालोबजारी ऐन संशोधन गराएर, सहकारी अध्यादेश मिलापत्र गर्न पाउने प्रोभिजनहरूलाई हटाएर मुद्दा परिसकेपछि मिलापत्र गर्न मिल्दैन भनेर चाहिँ व्यक्ति लक्षित ल्याएका अध्यादेशहरू,
केही संशोधन भएको छैन, केही संशोधन गरेका छैन। त्यस रूपमा देशको समस्यालाई समाधान गर्नको लागि यस सिलसिलामा उद्योगीहरूको समस्या पनि सरकारले सुन्नुपर्छ।
त्यो जनताले बुझेका छैनन् सर यो कुरा।
आज उद्योगहरू भएन भने रोजगारी कहाँबाट सिर्जना हुन्छ? व्यवसायीहरू भएन भने रोजगारी कहाँ?
कुलमान घिसिङको मुद्दा त अर्कै छ फेरि।
तपाईँले ठेकदारहरूलाई गलत देखेर मात्रै हुन्छ, निर्माण गर्ने त तिनै हुन् नि, अनि तिनीहरूको समस्या सुन्नु परेन। रोजगारीको हामीले समस्या देखाउँछौँ, विदेश दिनहुँ युवाहरू भागे भनेर हामी भन्छौँ, अनि ती युवाहरूलाई रोक्नको लागि देशमा रोजगारी सिर्जना नगरिकन युवाहरू रोकिन्छ त? रोजगारी जसले सिर्जना गर्छ त्यसको कुरा अलिकति सुन्नु पर्दैन सरकारले? अनि त्यो गलत हो।
20% भन्दा माथि जति पनि मुनाफा ल्याऊ भन्न पाइयो, 60% सम्म हाने सर।
जति पनि भनेको छ भन्छ, भन्दैन, कहिल्यै भन्दैन, त्यो कहिल्यै भन्दैन, त्यो कहिल्यै भन्दैन।
सिमेन्टको मूल्य त हामीले पनि किन्यौँ नि बिचमा, सिमेन्ट हामी किनेनौँ 600बाट 800मा बोराको।
तर उनीहरूको कुरा पनि मैले भन्दैछु कि समग्र उद्योगीहरूको कुरा पनि सरकारले सुन्नुपर्ने हुन्छ। त्यो उद्योगीको पनि सरकार हो, यो व्यवसायीहरूको पनि सरकार हो, आम जनताको सरकार हो। त्यस कारणले उनीहरूको कुरा सुन्ने सिलसिलामा केही चाहिँ हामीले कानुन परिवर्तन गर्नु पर्यो भने, जस्तै रोजगारी सिर्जना गर्नको लागि उद्यमशीलताको विकास हुनु पर्यो, उद्योगहरू खोल्नु पर्यो। अब यो सन्दर्भमा भएका अप्ठ्याराहरूलाई समाधान गर्नको लागि अध्यादेश मार्फत कानुन परिवर्तन गरिएको छ नि। कतिपय कम्पनी ऐनका कुराहरू चाहिँ त्यसलाई परिवर्तन गरिएको छ, कतिपय चाहिँ प्रशासनिक कामको ढिलासुस्तीको विरुद्धमा हामीले निर्णयहरू गरिएको छ। त्यो ठिक होइन त? हामीले 7 दिनभित्र कुनै पनि सरकारी निकायमा आएको निवेदनलाई 7 दिनभित्र निर्णय गर्नुपर्छ भनेर हामीले भनेका छौँ नि। हो, त्यो ठिक होइन त? त्यो गर्दाखेरि यहाँ चाहिँ उद्योगीहरूको पक्षमा गरियो, जनताको विपक्षमा गरियो भन्ने अर्थ हुन्छ?
कुलमान घिसिङको मुद्दा पनि व्यापक बन्यो सर, होइन?
के भन्यो त नि? के भन्यो कुलमान?
सरकारले हटायो, झ्याप झ्याप बिजुली जाँदैछ अहिले।
हो, उहाँले धेरै
श्वेतपत्र जारी गरेर चाहिँ घाटा देखायो सरकारले, होइन?
उहाँ हुँदाखेरि पनि बिजुली जान्थ्यो, उहाँ हुँदाखेरि पनि जान्थ्यो। अहिले जाँदाखेरि चाहिँ कुलमानजी गएपछि चाहिँ ल बिजुली गयो भन्ने ढङ्गले प्रचार गरिएछ। बिजुली विभिन्न कारणले जान्छ,
सरकारले श्वेतपत्र जारी गर्यो र विद्युत प्राधिकरण त घाटामा पो रहेछ त, अनि कुलमानले कसरी फाइदामा देखाए त्यसो भए?
कुलमानजीले भन्नुपर्छ त्यो के हो। अहिले हितेन्द्रजी आइसकेपछि हेर्दाखेरि त घाटामा देखियो, उहाँले भनिरहनु भएको छ होइन। अब त्यो कुरा त कुलमानजीले भन्नु पऱ्यो नि।
भनेपछि कुलमानले पनि सस्तो लोकप्रियताका लागि चाहिँ जनतासँग रुझान हुने काम मात्र गरे, होइन?
तथ्यमा त देखिरहेछ, तथ्यमा त देखिरहेछ।
राम्रो काम गर्न सकेनन् होइन उनले।
तर म एउटा कुरा भन्छु, समस्या मात्रै देखाउने होइन, हितेन्द्रजीले पनि समाधानतिरै उन्मुख भएर जानु पर्यो, समाधानमा जानु पर्यो।
हितेन्द्रजीसँग अस्ति मैले कुरा गरेको छु, उहाँ नियुक्ति हुनुभन्दा 2-4 दिन अगाडि कुरा गरेको छु।
के भन्नु,
उहाँले भन्नुभएको थियो, उतिखेर पनि भन्नुभएको थियो विद्युत प्राधिकरण घाटामा होइन, बनावटी चाहिँ त्यो नाफामा देखाइएको छ, घाटामा छ भन्नुभएको थियो, बोल्नुभएको थियो। तर कुलमान घिसिङ हटाइसके पछाडि चाहिँ फेरि सरकारको आलोचना भयो।
तथ्यमा हामी जानु पर्यो। हामीले किन उहाँ हट्नु पर्यो भन्ने कुरामा जानु पर्यो। समस्याहरूलाई एक ठाउँमा राखेर उहाँले प्रचारबाजी गर्नुभयो
किन हट्नु पर्यो? ऊर्जा मन्त्री दीपक खड्काको र कुलमान घिसिङको चाहिँ कन्ट्राडिक्सन सुरु भयो, अनि प्रधानमन्त्रीले हटाइदिनु भयो।
हो। सरकारसँग धेरै कन्ट्राडिक्सन पनि गर्ने होइन, सरकारका सही कुराहरूलाई त्यसको कार्यान्वयन गर्ने हो नि। कन्ट्राडिक्सन धेरै गरेर एकल रूपमा चाहिँ म सबै हो, सबै थोक मै हो भन्ने ढङ्गले कोही पनि चल्नु पर्दैन, त्यो सामूहिकतामा त जानु पर्यो नि त।
जाँदा जाँदै सरकारले चाहिँ सुशासनको पक्षमा काम गरिरहनु भएको छ भन्ने तपाईँको दावा छ।
हजुर,
एउटा प्रश्न मेरो अन्तिममा, अब तपाईँकै पार्टीभित्र पनि नेकपा एमालेभित्र अब आउने 11औं महाधिवेशनको पनि छिटपुट चर्चा हुने गर्दछ, सुरु भइरहेछ र पूर्व राष्ट्रपति समेत भइसक्नु भएकी विद्या भण्डारीले चाहिँ सदस्यता रिन्यू गरेदेखि लिएर सक्रिय राजनीतिमा आउने कुराले चाहिँ निकै ठुलो चर्चा पाएको छ।
हो,
तर यतापट्टि प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्ष भन्दै हुनुहुन्छ म उन्जेलसम्म त्यो कसैले पनि नआँक्दा हुन्छ भन्ने खालको बताउँदै आउनु भएको छ भन्दा अब विद्या भण्डारीको गुट चाहिँ बलियो हुँदै गएको हो एमाले भित्र?
तपाईँलाई म के भन्छु भन्दाखेरि उहाँले सदस्यता रिन्यू गरेको पनि जानकारीमा छैन, उहाँ अध्यक्ष हुन लागेको कुरा पनि जानकारीमा छैन।
सक्रिय रूपमा यसो बाहिर गइरहेको भेटघाट,
पार्टीमा उहाँ राजनीतिक मान्छे हो, त्यसमा कुनै शङ्का भएन। राजनीतिक हिसाबले उहाँले विचार राख्ने कुरा चाहिँ कुनै ठुलो कुरा भएन र त्यो गलत कुरा पनि भएन, उहाँले राख्न सक्नुहुन्छ। र अर्को कुरा, जहाँसम्म 11औँ राष्ट्रिय महाधिवेशनको कुरा गर्नुभएको छ, हामी अहिले मिसन 84मा छौँ र पार्टीले एउटा पार्टीको एउटा चाहिँ सोच के छ भन्दाखेरि चाहिँ मिसन 84 कमरेड केपी ओलीको नेतृत्वमा हामी अगाडि बढ्ने भन्ने सोच छ। र त्यो भनिसकेपछि हामी 83मा वा 82मा पार्टीको महाधिवेशन गर्छौँ भनेदेखि स्वतः पार्टी चाहिँ पार्टीको नेतृत्व कमरेड केपी ओली नै हुनुहुन्छ भन्ने कुरा पुष्टि भएन। र मिसन 84मा हामी चाहिँ कमरेड केपी ओलीकै नेतृत्वमा जान्छौँ भनिसकेपछि र तपाईँलाई म के भन्छु भन्दाखेरि 11औँ राष्ट्रिय महाधिवेशनको अध्यक्ष हाम्रो केपी शर्मा ओली नै हुनुहुन्छ।
केही सङ्कटहरू छन् त्यसभित्र, उहाँको दावेदार अर्को पनि आउन सक्छ नि पार्टीमा, लोकतन्त्रमा
मैले भने नि 11औँको अध्यक्ष कमरेड केपी शर्मा ओली उहाँ हुनुहुन्छ।
प्रतिस्पर्धा त हुन सक्छ।
मेरो विचारमा त्यो हुँदैन। तपाईँ जहाँनिर चाहिँ नि शङ्का गर्नुभएको छ, प्रतिस्पर्धामा उहाँ आउने होइन, उहाँ आउँदाखेरि चाहिँ सर्वसम्मतिमा आउने हो र उहाँ एउटा राष्ट्रिय व्यक्तित्व हो। उहाँ केवल पार्टीको नेता मात्रै होइन, मतलब हिजो हुनुहुन्थ्यो पार्टीको नेता, आज त उहाँ पार्टीको नेताको हिसाबले होइन, पूर्व राष्ट्रपतिको हैसियतमा उहाँले चाहिँ बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब प्रतिस्पर्धाको हिसाबले होइन र अर्को गणतन्त्रको प्रतीक हो उहाँ।
तपाईँको सुझाव केही छ विद्या भण्डारीलाई?
त्यस कारणले व्यवस्थालाई कस्तो असर पर्छ उहाँले त्यस कुराको पनि मूल्याङ्कन गर्नुहुन्छ, निश्चित रूपमा गर्नुहुन्छ।
तपाईँको सुझाव केही छ
अर्को सिङ्गो देशको चासो र सरोकारको विषय हुन्छ उहाँको विषय भनेको। त्यस कारणले गर्दाखेरि यो धेरै गम्भीर कुरा हो र पार्टीभित्र यो छलफल पनि भएको छैन। र मेरो विश्वास के भने उहाँ प्रतिस्पर्धाको हिसाबले उहाँ आउने होइन, उहाँ आउँदा सर्वसम्मतिको हिसाबले आउने हो र निश्चित रूपमा प्रतिस्पर्धाको हिसाबले आउनुहुन्छ भन्ने कुरा तपाईँको कुरा तपाईँले अनुमान मिलाउनु भएको छ, त्यो गलत हो, त्यो गलत हो, त्यो हुन सक्दैन।
विद्या भण्डारी? त्यसो भए 11औं महाधिवेशनमा सर्वसम्मत पनि हुन सक्छ।
त्यस कारणले 11औँ राष्ट्रिय महाधिवेशनको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ र कमरेड विद्या भण्डारी उहाँको सन्दर्भ चाहिँ यो राष्ट्रिय सन्दर्भ हो, उहाँको सन्दर्भ त्यो गणतन्त्रको प्रतीकको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको विषयमा यो पार्टीमा चाहिँ छलफल अहिले भएको स्थिति छैन।
तपाईँको केही सुझाव छैन उहाँप्रति?
अहिले मैले त्यो सुझाव यो विषयमा प्रवेश गर्नै उपयुक्त छैन, पार्टीमा यसको छलफलै भएको छैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।